भरजन्म घाँसतिर मनदी भोक लाग्यो, नाम केही रहोस् पछि भनेर वा र दर्शकवृन्द, यो एउटा फुटकर कविता त्यसताकमा लेखिएका एउटा सानो कथा र जो पछि गएर भानुभक्त आचार्य नामले प्रचलित भयो भने उनी आदि कवि भनेर पनि चिनिनु थाल्यो। र नमस्कार दर्शकवृन्द, र उनै आदि कवि भानुभक्त आचार्यको 211औं जन्म जयन्ती समारोह अहिले सर्वत्र क्षेत्रमा पालन गर्न गइरहेको छ। र सोही अनुरूप नै म अहिले तपाईँहरूको सामनेमा यो देखाउन लागिरहेको छु र यो प्रतिवेदन प्रस्तुत गर्न लागिरहेको छु कि अहिले भानु जयन्ती समारोह त्यति देख्न पाइँदैन, तथापि यो परम्परालाई कायम राखेका छन् सप्तक सांगीतिक समूह तक्दा चियाबारी। र अहिले दर्शकवृन्द, मेरो पछाडि देख्नुभएको छ यो तक्दा चियाबारीको खेल मैदानको परिसरमा रहेको यो सार्वजनिक भवनभित्र सप्तक सांगीतिक समूहद्वारा आयोजना गरिएको 211औं भानु जयन्ती समारोह साथसाथै यो समारोहमा स्थानीय तक्दा चियाबारीका युवा गायक वाङगे गुरुङ को गीती एल्बमको साँझको बेला नामको गीती एल्बम त्यसको पनि विमोचन गरिएको थियो। र यस कार्यक्रममा विशेष गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिका महासचिव प्रणाम रसाइली एवं उहाँ एउटा जीटीए सभाका निर्वाचित सभासद पनि हुन् र उनी नै आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने समष्टिका महासचिव सुशोभित गुरुङ अनि अन्यान्य व्यक्ति विशेषहरू यस कार्यक्रमका विशिष्ट अतिथिको रूपमा उपस्थित भएका छन्। र दर्शकवृन्द, तपाईँहरूलाई यस कार्यक्रमको प्रत्यक्ष रूप देखाउन म लागिरहेको छु। उनै विशिष्ट अतिथि, प्रमुख अतिथि अनि अन्य अतिथिहरूको बाहुलीबाट आदिकवि भानुभक्त आचार्यको प्रतिकृतिमा खदार्पण अनि दीप प्रज्वलन गरेर उनलाई सम्झना गरेका थिए भने सोही अनुरूप नै यस कार्यक्रममा उनै अतिथिहरूको बाहुलीबाट पनि सङ्गीतज्ञ अथवा सङ्गीतका गुरुवर नै मानिएको भक्तराज आचार्यको प्रतिकृतिलाई पनि सम्झेका छन् र उनै प्रतिकृतिको सम्झना स्वरूप नै आज उनले गाएका ती गीतहरू पनि यस कार्यक्रममा गाएर उनलाई श्रद्धाञ्जली पनि अर्पण गरेका छन्। आउनुहोस्, यस कार्यक्रम विषय लिएर आयोजक समिति अनि कार्यक्रमका प्रमुख अतिथिसँग जानकारी।
र उहाँका हामीले यहाँ दुईटा फ्रेम देखिरहनु भएको छ, आदिकवि भानुभक्त आचार्य सँगसँगै स्वर्गीय भक्तराज आचार्यलाई पनि आजको यस कार्यक्रम समर्पण गर्न चाहन्छु। उहाँलाई ट्रिब्युट गरेर हामीले यो कार्यक्रम आजको कार्यक्रम उहाँलाई ट्रिब्युट गरेका छौँ र हाम्रा मुख्य अतिथि अनि विशिष्ट अतिथिको बाहुलीबाट यी दुई महान व्यक्तिहरूलाई हामीले पदार्पण गरिसकेका छौँ।
भोइस अफ युनिभर्स जस्तो सिङ्गिङ रियालिटी सोमा पुग्नुमा उहाँहरूको ठुलो योगदान रहिआएको छ। आज वाङगे गुरुङको यति राम्रो मिठो परिवार नभएको भए सायदै वाङगे गुरुङ त्यो प्लेटफर्ममा गएर र आज यही परिवार, यही संस्कारी परिवारले नै भाइ वाङगे गुरुङलाई त्यो मुकाममा पुर्याउन ठुलो योगदान। भिडियोको प्रतिकृतिलाई अनावरण गरी आज यो म्युजिक भिडियो गीती सङ्गालो कोसेली हजुरहरूमाझ लोकार्पण भएको शुभ घोषणा गर्दछौँ। र सबैले नै भाइ वाङगे गुरुङको यो म्युजिक भिडियोलाई मन पराइदिनुहुन्छ भन्ने हामी हार्दिक आशा राखेको छौँ। भाइ वाङगे गुरुङ अहिले घरि भोइस अफ युनिभर्समा एउटा प्रतियोगी भएर आफ्नो उत्कृष्ट प्रदर्शन गरिरहेको यहाँलाई जानकारी भएकै हो। र आजको यो शुभ दिनमा पावन अवसरमा भाइ वाङगे गुरुङलाई साथसाथै उहाँको सम्पूर्ण टिमलाई
महान हस्तीहरूले काम गरिसकेका छन् भने
आज यो म्युजिक भिडियो लोकार्पण भएको म आज यस मञ्चबाट घोषणा गर्दछु।
सँगसँगै यस म्युजिक भिडियोका नायिका सन्जु छेत्री बहिनीलाई पनि क्रमैले स्मृति चिन्ह खदा अर्पण गरिदिने हार्दिक अनुरोध गर्दछु। भाइ, यस म्युजिक भिडियोमा सहयात्री एउटा अभिनय प्रस्तुत गर्नुहुने भाइ रोनक राईलाई पनि स्मृति चिन्ह प्रदान गरिदिया जाओस् भनी हार्दिक अनुरोध गर्दछु। आदरणीय बुद्ध गोले सरलाई पनि स्मृति चिन्ह खदा अर्पण गर्दछौँ। सँगसँगै आदरणीय हाम्रा क्यामेराम्यान दाजु ब्रिजमन राईलाई पनि खदा अनि स्मृति चिन्ह प्रदान गरी उहाँलाई शुभकामना शुभेच्छा टक्राउन चाहन्छौँ। यसरी नै हाम्रा स्क्रिप्ट राइटर आलेख तयार पार्नुहुने भाइ निलेश प्रधानज्यूलाई पनि खदा स्मृति चिन्ह अर्पण गर्दछौँ। अनि यस म्युजिक भिडियो तयार पार्न सम्पूर्ण अभिभारा लिनुहुने हाम्रा यस म्युजिक भिडियोका डाइरेक्टर निर्देशक महोदय श्रीमान गोपाल लाबर सरलाई पनि खदा स्मृति चिन्ह।
तपाईँहरूको उपस्थिति र धैर्यले नै देखाइरहेको छ कि यो क्षेत्रमा आफ्नो जातिप्रति, समाजमा आफ्नो बुजुर्गप्रति, एकाअर्काप्रति कस्तो सम्मान र कस्तो व्यवहार छ भन्ने। 11 बजीदेखि सुरु भएको कार्यक्रम अहिले पनि निरन्तर नै भइरहेको छ र सबैजना नै एकअर्काको उपस्थितिमा रमाइरहेको छ र धन्यवाद दिन चाहन्छु म सर्वप्रथम। आज यस पावन अवसरमा एउटा यहाँ प्रोग्राममा उपस्थित हुने मौका पाएँ र विशेष गरी आज भानु जयन्ती समारोहमा सिम्पल कुरो भन्नु छ, जब आफ्नो भाषामा केही कुरो बोलिन्छ त्यो सिधै हृदयमा जाइन्छ र अन्य भाषामा बोल्दा पहिला मस्तिष्कमा जान्छ, त्यसपछि मात्रै हृदयमा पुग्छ। र हामी कहाँ छौँ त्यो एउटा विशेष कुरा हो, तर हामी कतातिर जाँदैछौँ त्यो ठुलो कुरा हो। अघि यहाँ कविताहरू सुन्यो, उहाँहरूले पाठन गर्नुभयो, विभिन्न प्रकारले विभिन्न क्षेत्रबाट हाम्रो भाषा सुरक्षित हुनुपर्छ भन्ने उद्देश्य हो। त्यसो हामीले आमाको स्वरूपमा भाषालाई प्रस्तुत गर्ने प्रयास गऱ्यौँ। अघि सुबोध योन्जनज्यू, thank you very much.
दुबईको निम्ति झट्टै सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, एज 21 देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास, स्यालेरी 30 दिनको 47,000, 28 दिनको 42,000 रुपियाँ, एकोमोडेसन, ट्रान्सपोर्टेसन, मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 21 जुलाई 2025 सोमबार, Future Vision Consultancy, ISKCON Road, Siliguri, opposite Shri Shri Vatika, सिलगढीमा। Website www.futurevisionconsultancy.com, सम्पर्क 03532521565, WhatsApp 8293491538।